Namaste, hello everyone, welcome back to my channel Gracie Anjali. So guys, in today's video I am gonna be doing Lakme 9 to 5 CC cream honest review. And guys, in today's video तपाईको जति पनि डाउटहरू छ कि हामीले CC क्रिमको भित्र प्राइमर लाउनु पर्छ कि पर्दैन, aloe vera gel as a primer लाउँदा हुन्छ कि हुँदैन, सेड्सहरू कसरी चुज गर्ने, एज अ डेली बेसिस क्रिमको लागि युज गर्न हुन्छ कि हुँदैन, जति पनि क्वेसन छ म सबै डाउट्सहरू तपाईँको क्लियर गरिदिन्छु। So continue watching this video till the end, and if you are new in my channel then please like, comment and subscribe to my YouTube channel. So without getting any further delay, let's get into the today's video. म यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला के भन्छु भने जुन यो स्किन केयरको कुरा हुन्छ नि, तपाईँलाई लाग्छ होला यो के अरे क्रिम जस्तो हो, एज अ डेली बेसिसमा लाउन सकिन्छ भने त्यस्तो केही पनि छैन। त्यो किन छैन त्यो कुरा चाहिँ म लास्टमा भन्छु। तर म के भन्छु भने तपाईँ मेकअप चाहिँ नगर्नु, बट स्किन केयर चाहिँ गर्नु। Skin care is something that you must have to do, त्यो धेरै जरुरी हुन्छ। एन्ड मैले एउटा डिटेल भिडियो चाहिँ स्किन केयरमा बनाएको छु अनि धेरै राम्रो राम्रो प्रोडक्टहरू रेकमेन्ड गरेको छु। सो तपाईँ त्यो चेकआउट गर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिन्छु। Having said that, let's talk about the main product. So यो चाहिँ यस्तो हुन्छ हेर्नलाई, यसको माथि चाहिँ एउटा पिङ्क कलरको कार्डबोर्ड लाइक प्याकेजिङ पनि आउँछ। अनि मेरो चाहिँ यो in the shade 02 honey हो। सो यसको चाहिँ चारवटा सेड हुन्छ, beige, bronze, honey and almond. And guys, जस्तो अरू अरू बिबी क्रिमहरूमा हेर्नुहुन्छ भने प्रायः जस्तो दुईवटा सेड मात्र हुन्छ। एन्ड लाइक मेरो कलरको चाहिँ प्रायः जस्तो भेट्दिनँ क्या, म एकदमै वाइट देखिन्छ र यसमा चाहिँ चारवटा सेड छ, त्यही भएर मैले आफ्नो अलिकति कलर भेटेँ। एन्ड यो एकदमै मजाले मलाई यो सेड चाहिँ फिट हुन्छ। सो गाइज, यसमा चाहिँ SPF 30 PA++ रहेछ, so which is a good thing. प्रायः जस्तो हुँदैन बिबी क्रिम र सिसी क्रिमहरूमा। एन्ड गाइज, बाँकी चाहिँ यसको अब यहाँ त लेखेको छ instant protect, moisturize, brighten, even skin tone, conceal and something blah blah blah. यसमा चाहिँ त्यही मेन्सन छ, या डर्माटोलोजिकली टेस्टेड या समथिङ यस्तो केही पनि दिएको छैन। बट यसले भन्दा चाहिँ avoid contact with eyes. And यसले जुन भन्छ नि use daily for clear complexion, त गाइज म के भन्छु भने यसलाई तपाईँ डेली युज गर्नुभयो एन्ड स्किन केयरमा ध्यान दिइरहनु भएको छैन भने यसले तपाईँको फेस एकदमै डल बनाउँदै जान्छ है। सो मैले अघि नै तपाईँलाई भनिदिएँ कि तपाईँले स्किन केयर गर्नुपर्छ, त्यसमा चाहिँ फोकस गर्नु पर्यो। जस्तो अब हामी अरू क्रिमहरू लाउँछौँ, तिनीहरू मोइस्चराइजर टाइप हुन्छ है, त्यो हामी लाएपछि के हुन्छ भने नलाउँदा पनि केही हुँदैन, उनीहरू त क्रिम हुन्छ, मोइस्चराइजर हुन्छ, एब्जर्ब भइहाल्छ। बट यसमा चाहिँ अब लाइक फाउन्डेसन टाइप हामीलाई त्यो दिइरहेको हुन्छ, कभरेज दिइरहेको हुन्छ है। सो के भन्दैछ अरे, त्यसको कारणले गर्दा जुन त्यो पार्टिकलहरू हुन्छ नि, हामीले मजाले स्किन केयर गरेनौँ भने त्यो डस्ट पार्टिकलहरू मजाले निस्किँदैन क्या, मेकअपको हाम्रो फेसमा रहिरहन्छ। अनि स्टार्टिङमा त तपाईँलाई यसले एकदम राम्रो लुक दिन्छ, पछाडि पछाडि हुँदै जाँदा तपाईँको फेस डल हुँदै जान्छ क्या। एक्ज्याक्टली यो चाहिँ मैले यत्तिकै भनेको होइन, यो मैले फेस गरिसकेर भनेको हो। मलाई स्टार्टिङमा थाहा थिएन स्किन केयर भनेको के हो, मेकअप भनेको के हो। And after 12 I started doing my makeup. And त्यतिखेर मैले यो लिएको थिएँ है। अनि त्यतिखेर लिँदा चाहिँ मैले यसलाई कन्टिन्यू युज गर्न थालेँ। एन्ड म चाहिँ स्किन केयर गर्दिनँ, खालि फेस वासले मात्र धुन्थेँ, जसले गर्दा मेरो फेस डल हुँदै गयो। सो त्यो चाहिँ तपाईँले नगर्नु होला, प्लिज स्किन केयर गर्नु होला। यदि स्किन केयर गर्नु हुँदैछ भने मात्रै यो प्रोडक्टहरूमा मतलब जानु होला। सो यो थियो। एन्ड बाँकी म यसलाई तपाईँलाई युज गरेर देखाउँछु यसको मतलब। एन्ड गाइज, यहाँ अझ एउटा तपाईँको जुन क्वेसन थियो कि यसलाई हामी प्राइमरको भित्र लाउनुपर्छ या हामीलाई के भन्दैछ अरे aloe vera gel as a primer use गर्दा हुन्छ, ब्ला ब्ला धेरै क्वेसन छ। त म तपाईँहरूलाई के भन्छु भने तपाईँ यसको के हुन्छ भने नि यति सानो, एकदमै सानो त्यो छ क्या। अनि तपाईँ यसको क्वालिटी मतलब कति क्वान्टिटी निकाल्नुहुन्छ त्यो तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ है। एन्ड यसलाई जस्ट एउटा मोइस्चराइजरको माथिबाट लाउन पनि सक्नुहुन्छ। एन्ड यदि तपाईँको कुनै इभेन्टको लागि यसलाई युज गर्नुहुँदैछ भने त्यतिखेर तपाईँ प्राइमर युज गर्न सक्नुहुन्छ। I know primer प्राइस जस्तो एक्सपेन्सिभ नै हुन्छ, एबोभ 1000 नै हुन्छ प्राइस जस्तो, त्यही भएर यो क्वेसन तपाईँले गर्नुभयो होला। बट सबैलाई थाहा छ हामी aloe vera gel as a primer मजाले युज गर्न सक्छौँ। एन्ड यदि तपाईँ एलोभेरा जेललाई नै एज अ मोइस्चराइजर युज गरेर तपाईँ यसलाई युज गर्नुभयो भने त्यो तपाईँको हातमा छ क्या। मतलब तपाईँ कतिको क्वान्टिटी, कतिको कभरेज, तपाईँ यसको डबल लेयरहरू पनि लाउन सक्नुहुन्छ, फर्स्ट लेयर पनि लाउन सक्नुहुन्छ। एभ्रिडे लुकमा त तपाईँहरू प्रायः जसो फर्स्ट लेयर नै लाउनुहुन्छ र त्यसलाई तपाईँ मतलब मोइस्चराइजर या फेरि एलोभेरा जेललाई नै एज अ मोइस्चराइजर युज गरेर अनि त्यसलाई एज अ प्राइमर पनि भन्न सकिन्छ, युज गरेर तपाईँ लाउन सक्नुहुन्छ। सो मैले चाहिँ अहिले फेस वासले फेस धोइसकेको छु अनि मैले अहिले केही लगाएको छैन, त म सुरुमा आफ्नो मोइस्चराइजर लाउँछु। गाइज, मोइस्चराइजरको लागि चाहिँ म यो सेटाफिलको मोइस्चराइजर युज गर्छु। मैले यसको बारेमा पनि डिटेल रिभ्यू गरिसकेको छु, सो तपाईँ गएर चेक गर्न सक्नुहुन्छ। एन्ड गाइज, तपाईँ एलोभेरा जेललाई पनि एज अ मोइस्चराइजर, प्राइमर जे भनौँ तपाईँ त्यसरी युज गर्न सक्नुहुन्छ। म यसलाई यसरी युज गर्छु। एन्ड अर्को जुन कुरा छ कि हामी त्यसलाई मतलब हातले लाउन सक्छौँ, ब्रसले लाउन सक्छौँ या ब्लेन्डरले। त गाइस, म तपाईँलाई भन्छु तपाईँ हातले पनि लाउन सक्नुहुन्छ, बट हातले अलिकति डर्टी भइहाल्छ क्या। हातले पनि लाउन सक्नुहुन्छ, ब्लेन्डरले पनि लाउन सक्नुहुन्छ एन्ड ब्रसले पनि लाउन सक्नुहुन्छ। एन्ड गाइस, तपाईँ यदि कतै कुनै इभेन्ट या फङ्सनको लागि पनि रेडी हुनुहुँदैछ भने तपाईँ यसलाई युज गर्न सक्नुहुन्छ। त्यतिखेर तपाईँहरूले प्राइमर लाउनुभयो भने झन् राम्रो लुक आउँछ। बट अरू अरू दिनहरूमा डेली बेसिसमा तपाईँ आफ्नो मोइस्चराइजर, सनस्क्रिन लगाएर त्यसपछि लाउन सक्नुहुन्छ। एन्ड यसमा सेड कसरी चुज गर्ने भन्ने कुरा त तपाईँलाई थाहा नै होला, तर पनि म भनिदिन्छु। यसरी थोरै प्रोडक्ट लिएर। एन्ड गाइज, यो प्रायः जसो चाहिँ अलङ्कारमा पाउँछ, अरू कहाँ पाउँछ मलाई थाहा भएन। यसरी हेर्ने हो, तपाईँलाई पनि थाहा होला, यसरी नै हामी सेडहरू चुज गर्छौँ। सो यसमा चारवटा सेड आउँछ। सो जो जो मेरो कलरको हुनुहुन्छ उहाँहरूले हनी युज गर्दा हुन्छ। तपाईँ बिगिनर हुनुहुन्छ भने ब्लेन्डरदेखि जानु, हातैले युज गर्नु छ भने तपाईँ गर्न सक्नुहुन्छ। म चाहिँ यो साइड चाहिँ ब्लेन्डरले ब्लेन्ड गरेँ, अब यो साइड चाहिँ ब्रसले ब्लेन्ड गर्छु। सो गाइज, ब्रसले पनि एन्ड ब्लेन्डरले पनि, यो साइड ब्रस हो, यो साइड ब्लेन्डर हो, दुइटैले एकदम मजाले ब्लेन्ड हुन्छ। बट गाइज, तपाईँ हेर्न सक्नुहुन्छ एकदमै धेरै मिडियम, मतलब एकदमै धेरै लो कभरेज दिन्छ एन्ड बट एकदमै धेरै म्याट फिनिस दिन्छ। बट तपाईँ हेर्न सक्नुहुन्छ मेरो फेसको जति पनि अब यो हाइपर पिगमेन्टेसनहरू भनौँ, यो सबै स्टिल भिजिबल छ। बट त यसले मतलब तपाईँको फेसमा अलिकति ग्लो अनि एकदम इभन टोन म्याट फिनिस दिन्छ। बट कभरेजको कुरा गर्नुहुन्छ भने त्यस्तो खासै दिँदैन। कम्प्याक्ट लगाएपछि अलिकति कभरेज दिए जस्तो देखिन्छ। सो यो थियो मेरो अनेस्ट रिभ्यू। I hope तपाईँको लागि यो भिडियो एकदमै धेरै हेल्पफुल थियो। एन्ड यसको प्राइसको कुरा गर्नुहुन्छ भने यसको 520 रुपिस पर्छ। एन्ड I hope तपाईँहरूलाई यो भिडियो एकदमै धेरै मन पर्यो। And please subscribe to my YouTube channel यदि कोही नयाँ हुनुहुन्छ। एन्ड कुनै यस्तो कुरा छ जुन मैले छोडेँ भने प्लिज मलाई कमेन्ट डाउन गर्नुहोला, म त्यसलाई रिप्लाई गरिदिन्छु। So yeah, bye bye, see you in the next video.